धेरथोर तपाईँलाई पनि थाहा भइसकेको हुनुपर्दछ। आज जुन क्रिसमस सेलिब्रेसन हामी यहाँ गर्न गइरहेका छौँ, जो चाहिँ ख्रीष्ट येशू जसलाई हामी मान्दछौँ, जो चाहिँ संसारको मुक्तिदाता हुनुहुन्छ, उहाँको जन्म दिवसलाई हामी मनाउनको निम्ति यहाँनिर भेला भइरहेको छौँ है। उहाँको जन्मोत्सवमा हामी रमाहट गर्नको निम्ति यहाँ भेला भएका छौँ। यसै कारणले गर्दाखेरि हामी सबैजना आउनुहोस्, हामी यस घडी भेला भएर उहाँको जन्मोत्सव मनाउँदै हर्षोल्लासको साथ उहाँलाई महिमा दिनेछौँ। अनि हामी सबैभन्दा पहिले हामी हाम्रो सर्भिस अर्डर अनुसार हाम्रो धर्मशास्त्र, हाम्रो बाइबलबाट एक दुईवटा पदहरू हामी पाठ गरेर हामी आजको यस सर्भिसलाई, आजको यस प्रोग्रामलाई हामी सुरु गर्नेछौँ। यो समय म यस घडी पास्टर पिटरलाई दिन चाहन्छु। उहाँले आएर स्क्रिप्चर रिडिङ, धर्मशास्त्र पाठ गरिदिनुहुनेछ। अनि त्यस पश्चात हामी सुरुको प्रार्थना गरेर आजको यस प्रोग्रामलाई सुरु गर्नेछौँ।
सबैजनालाई जय मसीह।
जय मसीह।
हामी केही धर्मशास्त्र खण्डबाट हामी पढ्नेछौँ। हामी यशैया 7:14लाई पढ्नेछौँ, जहाँ यसरी लेखिएको छ, "यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ।" अनि यो चाहिँ यशैया अगमवक्ताले येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि अगमवाणी गरेका थिए। हामी त्यसै गरी नयाँ नियमबाट अर्को खण्डलाई पढ्नेछौँ, मत्तीको पुस्तक, जो येशू ख्रीष्ट आउनु भएपछिको कुरो यहाँ उल्लेखित छ। मत्ती 1:23लाई पढ्न चाहन्छु यहाँनिर। यहाँ यसरी लेखिएको छ, "हेर, एउटा कन्याले गर्भधारण गर्नेछे र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग।" म अर्को पनि पढ्नेछु, लुका 2:7लाई। "तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर ढुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन।" आमेन।
हुन्छ, धन्यवाद धर्मशास्त्र पढाइको निम्ति। म विश्वास गर्दछु तपाईँहरूले बुझ्नुभयो होला भनेर। यो साँच्चै नै भविष्यवाणी गरिएको कुरा हो, अनि जो चाहिँ सत्य साबित हुन आयो, जब आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टको जन्म भयो कन्या मरियमको कोखबाट है भन्ने कुरा हामीले यहाँनिर सुनिसकेका छौँ। यसै मण्डलीको आदरणीय वरिष्ठ पास्टर, पास्टर जोन मोक्तानलाई म अगाडि बोलाउन चाहन्छु। अनि उहाँले
हुन्छ, यहाँ सबैजनालाई जय मसीह। आउनुहोस्, आजको दिनको लागि परमेश्वरलाई हामी धन्यवाद दिउँ, सुरुको प्रार्थना गर्नेछौँ। धन्यवाद छ जीवित परमेश्वर, जो स्वर्गमा विराजमान हुने प्रभु, तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ, विशेष आजको दिनको लागि, आजको यो सुन्दर समय प्रभु, तपाईँ परमेश्वरले हामीलाई दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। आज प्रभु, धेरै संसारका मानिसहरूले आजको दिनलाई देख्न पाएन होला प्रभु, तर तपाईँ परमेश्वरले हामीलाई आजको दिन पनि देखाउनु भएको छ प्रभु। तपाईँलाई धन्यवाद छ। प्रार्थना गर्दछौँ प्रभु, तपाईँको उपस्थिति, तपाईँको स्वर्गदूतको पहराहरू प्रभु यस भवनमा दिनुहोस् प्रभु। हामी जतिजना आज तपाईँको महिमाको लागि अनि तपाईँको जन्मदिनको उत्सव मनाउनको लागि यस ठाउँमा आएका छौँ, तपाईँ परमेश्वरले हामीलाई आशिष गर्नुहोस् प्रभु। आजको सुरु गर्ने आफ्नो छोरीलाई तपाईँको हातमा राख्दछौँ। अनि जति पनि कोरस, ह्याम्सहरू गाउने टिमहरूलाई तपाईँको हातमा राख्दछौँ प्रभु। अनि विशेष गरेर आजको सेरेमनी लिएर आउने आफ्नो दासलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु। बाहिरबाट आउने डिस्टर्बेन्सहरू, बाधाहरू, दुष्टको चालहरू, अन्धकारको शक्तिहरूलाई नासरत येशू ख्रीष्टको नाउँमा, उहाँको रगतमा दाबी गर्दै आजको सङ्गतिलाई हामी सुरु गर्न जान्छौँ।
छ प्रभु, आज जति पनि कार्यक्रमहरू छ ती सफल बनाउनमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हाम्रो बुद्धिमा होइन, हाम्रो शक्तिमा होइन, हाम्रो सामर्थ्यमा होइन प्रभु, तपाईँ परमेश्वरको बुद्धिमा, तपाईँ परमेश्वरको सामर्थ्यमा, तपाईँ परमेश्वरको शक्तिमा आजको सम्पूर्ण सेवा कार्यहरू तपाईँले नै सुरु अन्त गराउनुहोस् प्रभु। धन्यवाद छ। अनि जतिजना यहाँ आउनुभएको छ प्रभु, आज हामी खाली आएका छौँ। यहाँबाट जब हामी निक्लेर जान्छौँ प्रभु, पूर्ण रूपले आत्मामा, शरीरमा हामी भरेर जान चाहन्छौँ प्रभु। धन्यवाद छ प्रभु यो समयको लागि। सारा आदर भक्ति महिमा प्रशंसा तपाईँ येशूलाई होस्। आमेन।
हुन्छ, धेरै धन्यवाद पास्टर जोन तान्डा, उहाँले प्रार्थना गरेर गइसक्नु भएको छ। अब हामी लगत्तै हामी स्वागतको गीततर्फ जानेछौँ। हाम्रो क्वायर झुन्डलाई म अगाडि बोलाउन चाहन्छु। उहाँहरूले स्वागतको गीतद्वारा फेरि पनि सम्पूर्ण कङ्ग्रिगेसनलाई उहाँहरूले स्वागत जनाउनुहुनेछ। यो समयमा उहाँहरूलाई
सबैजनालाई फेरि पनि जय मसीह। तपाईँहरूलाई क्रिसमसको शुभकामना। यो बडा दिनमा हामी सबै खुसी छौँ, किनभने येशू ख्रीष्ट आज हामी सबैको लागि जन्मनु भएको, जो हाम्रो पापको लागि, हामी पापबाट छुटकारा पाउनको लागि त्यो एकदमै आवश्यकता थियो। र आज त्यो क्रिसमसको कार्यक्रममा तपाईँहरू जो जति आउनुभएको छ, तपाईँहरू सबैजनालाई हृदयबाट स्वागत गर्दै यो गीत फेरि पनि पेस गर्न चाहन्छु। तपाईँहरूले स्वीकार दिनुभएको होस्।
नयाँ जीवनको भेद बताउन, एउटा नयाँ जीवनको भेद बताउन यहाँहरूलाई स्वागत गर्छौँ। यहाँहरूलाई स्वागत गर्छौँ। यहाँहरूलाई स्वागत गर्छौँ।
को ग्रुप, भूमिका एन्ड ग्रुप है, भूमिका, बहिनी भूमिका अनि उहाँको ग्रुपलाई म यसरी अगाडि बोलाउँदछु। ठुलो तालीको साथ हामी उहाँलाई स्वागत गर्दछौँ। यो समय भाइ विशाल ग्रुपलाई ठुलो तालीको साथ फेरि पनि स्वागत।
दिन अनि रात छ, रातको आज सुनौलो छ, ताराहरूले केही भनिरहेछ। ईश्वरको पुत्र भएर पनि जन्म है कोठैमा, मानिसको उद्धार गर्न बसिनुभयो दुरैमा। ईश्वरको पुत्र भएर पनि जन्म है कोठैमा, मानिसको उद्धार गर्न बसिनुभयो दुरैमा। यो कुरा भन्छन् केही नम्र भई जाने उनी, यो कुरा भन्छन् केही नम्र भई जाने उनी, संसारको थोकलाई उनी कहाँ जाउँ है हामी, संसारको थोकलाई छोडी उनी कहाँ जाउँ है हामी। चिसो दिन अनि रात छ, रातको आज सुनौलो छ, ताराहरूले केही भनिरहेछ। चिसो दिन अनि रात छ, रातको आज सुनौलो छ, ताराहरूले केही भनिरहेछ। सबैलाई धन्यवाद।
मुसा चाहिँ एउटा जाँडको घ्याम्पोभित्र फसेछ अरे। अनि उसले बाहिर को हुनुहुन्छ, मलाई हेल्प गर्नुहोस्, गुहार गुहार, मलाई बचाऊ बचाऊ भनेर भनेछ अरे है। अनि कोही पनि छैन रहेछ र त्यहाँ बिरालो हिँडिरहेको रहेछ अरे। म्याउ म्याउ गरेछ बिरालोले। अनि त्यहाँदेखि बिरालोको मात्रै आवाज सुन्यो भित्रबाट है मुसाले। अनि अब के गर्नु, उपाय केही छैन, बिरालो नै भए पनि उसले के भनेछ, बिरालो दाइ, बिरालो दाइ, मलाई निकाल्नुहोस् न यहाँबाट, बरु म यो जाँडमा फसेर मर्नुभन्दा त तिमीले नै खाऊ, बरु मलाई बाहिर निकालेर भनेछ अरे हो। अनि त्यहाँदेखि होला नि त यसले मलाई, आहा आज खोज्नै परेन सिकार है, सिकार आफै मलाई बोलायो भनेर चाहिँ म बिरालो चाहिँ मक्ख परेर निकालिदिएछ है। भित्रबाट हात छिराएर, के अरे खुट्टा छिराएर मुसालाई निकालिदिएछ। मुसा त निकाल्न पाएको छैन, अघि दुलोभित्र स्वाट है। अनि त्यहाँदेखि बिरालोलाई त क्या रिस उठेछ है, अघि चाहिँ त्यत्रो अबर पर्दा चाहिँ मलाई गुहार गुहार बाहिर निकालेर खाए पनि हुन्छ भन्ने, अहिले चाहिँ दुलोभित्र पस्ने, बाहिर निक्ली म त खान्छु तँलाई भनेर भनेछ हो। अनि त्यहाँदेखि मुसाले के भनेछ भित्रबाट, के अरे मुसाले चाहिँ के भनेछ त्यहाँदेखि, होइन मुसा दाइ अघि जाँड खाएको झोकमा के भनेछु भनेछु, माया नगर न ल, म निक्लिन्न भनेर भनेछ है। जसरी हामी शरीरको लागि भोजन खाँदछौँ, हामी तन्दुरुस्त रहनको लागि, स्वस्थ रहनको लागि, बलियो हुनको लागि, त्यसरी नै हामी आत्मिक रूपमा पनि हामीलाई भोजनको आवश्यकता पर्दछ।
सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद दिन्छु आजको दिनको लागि। अनि तपाईँहरू सबैजनालाई मैले मान्नुपर्ने मेरो अग्रज, अङ्कल, आन्टी, मेरो आदरणीय पास्टर बुवा पास्टर सुभाष, अनि मण्डलीको सम्पूर्णलाई, अनि साथै जो जति यो भवनमा, यो मण्डलीमा आज पहिलोचोटि आउनुभएको छ, तपाईँहरू सबैजनालाई म हृदयबाट स्वागत गर्न चाहन्छु अनि क्रिसमसको शुभकामना पनि भन्न चाहन्छु। सबैलाई मेरी क्रिसमस। क्रिसमस किन मनाइन्छ, क्रिसमसको अर्थ के हो भनेर छोटकरीमा बोल्न चाहन्छु। हामी धेरैचोटि सुनिसकेका छौँ यी दिनहरूमा क्रिसमसको बारेमा, र आज क्रिसमसको बारेमा म तपाईँहरूलाई मैले जानेको कुरोहरू सेयर गर्न चाहन्छु। क्रिसमस भनेको चाहिँ it's about Christ, Christ येशूको बारेमा हो। अनि यो पश्चिमी मुलुकहरूमा हामीले हेऱ्यौँ भने क्रिसमस भन्दाखेरि एउटा सान्ता क्लजको बारेमा कुरा आउँछ, सान्ता क्लज, सान्ता क्लज भनेर भन्छ। पर्सनली मेरो लाइफमा मैले क्रिसमस, म क्रिस्चियन धेरै भए तापनि धेरै वर्ष, 92 सालदेखि यता प्रभुलाई पछ्याउने भएको भए तापनि मैले सान्ताको बारेमा, सान्ता क्लजको बारेमा पछिसम्म म स्कुलमा पढाउँदाखेरि उनीहरूले मलाई स्कुलमा सोध्ने गर्थे, उनीहरूले स्कुलमा पढेको हुँदो रहेछ, त्यसको बारेमा मलाई थाहा थिएन। तर प्रभुलाई धन्यवाद दिन्छु म। साँचो क्रिसमसको अर्थ चाहिँ त्यो होइन, सान्ता क्लज होइन। It's about Jesus Christ who came for us. अनि म त्यही तपाईँलाई बताउन चाहन्छु। अनि क्रिसमसको आवश्यक किन पर्यो, येशू ख्रीष्टको जन्म किन आवश्यक पर्यो मानव जातिको लागि भन्ने कुरोहरूमा तपाईँलाई म अलिकति मेरो पृष्ठभूमि सेयर गर्न चाहन्छु। सुरुमा परमेश्वरले जब सबै सृष्टि गर्नुभयो, त्यसपछि अन्तिममा आएर उहाँले मानिसलाई पनि बनाउनु भयो, मानिस बनाउनु भयो, उहाँको लागि जोडी बनाउनु भयो। अनि त्यो जोडी अनि एउटा अदनको बगैँचामा राख्नु भएको थियो। अनि त्यो बगैँचामा परमेश्वरले त्यहाँ एउटा रुखको फल चाहिँ नखानु भनेर उहाँले भनेको थियो त्यो आदम र हावालाई, त्यो पहिलो मानवलाई। अनि तर त्यो भएन, उनीहरूको जीवनबाट त्यो कुरोहरू भएन। जुन कुरो नखानु भनेको थियो, परमेश्वरको आज्ञालाई चाहिँ आदम र हावाले, पहिलो मानिसले चाहिँ तोडे, आज्ञा भङ्ग गरे। अनि त्यहाँ पाप आयो। अनि पाप आएपछि परमेश्वरले आदम र हावालाई उहाँले बोलाएर भन्नुभयो, तिमीहरूले के गर्यौ? मैले जुन कुरो नखानु भनेको थिएँ तिमीहरूले त्यही गर्यौ, त्यही कुरो खायो भनेर उहाँले सोध्नुभयो। अनि स्त्रीले भनिन्, हो हामीले त्यही खायौँ भनेर भन्यो। अनि त्यहाँनिर सरापेको छ है। अनि यहाँनिर हामी उत्पत्ति 3:15 हामी पढ्यौँ भने त्यसले ख्रीष्ट येशूको जन्मको बारेमा सङ्केत गर्दछ। म पढ्न चाहन्छु उत्पत्ति 3:15। And I will cause hostility between you and the woman, and between your offspring and her offspring. He will strike your head and you will strike his heel. तिनीहरूको बीचमा चाहिँ म दुश्मनी हालिदिनेछु। अनि त्यो स्त्रीबाट जन्मेको व्यक्तिले चाहिँ सर्पको टाउको कुच्याउने छ, सर्पले चाहिँ त्यसको कुर्कुच्चा डस्ने छ भनेर यहाँनिर भनेको छ। जुन साँपले चाहिँ मानिसलाई पाप गर्न लगाए अनि पापमा गिराए, अनि त्यो पापको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले त्यति नै बेला सृष्टिमा नै एउटा योजना आफ्नो मनमा उहाँले बुन्नुभयो। मैले सृष्टि गरेको मान्छेलाई चाहिँ म त्यतिकै नष्ट हुन दिन चाहन्न, म उनीहरूको लागि बचाउने एउटा योजना बनाउँछु भनेर उहाँले भन्नुभयो। अनि उहाँले भन्नुभएको छ, स्त्रीबाट जन्मेको एउटा व्यक्तिले चाहिँ, सन्तानले चाहिँ तेरो सर्पको शिर चाहिँ कुच्याउने छ भनेर भनेको छ। अनि यसले सङ्केत गर्दछ येशू ख्रीष्टको जन्म। अनि त्यो कुरो साँच्ची नै हामी पछि आएर हामी पाउँदछौँ। प्रिय, क्रिसमस ख्रीष्ट येशू आएको 300 वर्ष पछाडि मात्र मानिसहरूले मनाउनु सुरु गरेको अनुमान गरिन्छ। ख्रीष्ट येशू संसारमा आउनुभयो 2000 वर्ष अगाडि, अनि त्यसपछि उहाँ मरेर 3 दिन गाडिएर स्वर्ग उचालिनु भयो। अनि उहाँ मरेर स्वर्ग उचालिनु भएको वर्ष दिनदेखि यता 300 वर्ष यता मात्रै मान्छेहरूले चाहिँ क्रिसमस मनाउन थालेको हामी पाउँदछौँ। मान्छेहरूले, बाइबलविदहरूले, थियोलोजियनहरूले चाहिँ उनीहरूले त्यसरी अनुमान गरेका छन्। तर क्रिसमस चाहिँ प्रिय सुरुमा नै ख्रीष्ट येशू जन्मनुभन्दा 4000 वर्ष अगाडि नै परमेश्वरले प्रचार गर्नुभएको थियो। त्यो योजना, त्यो स्त्रीको सन्तानले चाहिँ शिर कुच्याउने छ त्यो भनेर त्यहाँनिर भनिएको छ। अनि त्यो नै हो क्रिसमस चाहिँ, ख्रीष्ट येशूको जन्म। ख्रीष्ट येशू संसारमा जुन मानिस, जुन दुष्टले चाहिँ मानिसलाई पाप गर्न लगाए अनि मानिसलाई पापमा फसाए, पापमा डुबाए, उनीहरूलाई त्यो पापको दलदलबाट निकाल्नको लागि चाहिँ, त्यो पापबाट छुटकारा दिनको लागि, त्यो दुष्टको शिरलाई कुच्याउनको लागि चाहिँ आजभन्दा 2000 वर्ष अगाडि आउनु भएको हो। हालेलुया। अनि यो येशू चाहिँ प्रिय हो, आज हामी सबैको लागि आएको हो, क्रिस्चियनको लागि मात्र आएको होइन, एउटा सम पर्टिकुलर जातिको लागि, एउटा पर्टिकुलर गोरेहरूको लागि मात्र होइन, कालेहरूको लागि मात्र होइन, आज संसारमा भएका सबै मानिसहरूको लागि चाहिँ उहाँ आउनु भएको हो। अनि उहाँले सबै मानिसहरूलाई त्यत्तिकै प्रेम गर्नुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ आजको दिन हामी यसरी क्रिसमस मनाइरहेका छौँ। धेरैचोटि मान्छेले क्रिसमस भन्ने बित्तिकै सान्ता क्लजको बारेमा मात्रै सोचिरहेको हुन्छ, तर म आज तपाईँलाई भन्न चाहन्छु, Christmas is not about Santa Claus. साँचो अर्थमा हामी क्रिसमस मनाउँछौँ भने it's about Jesus Christ.
येशू ख्रीष्टको बारेमा हो। अनि यो सान्ता क्लज भनेको सेकुलर क्रिसमस हो। यो जसले पनि मनाउँदछ। यहाँनिर हामी बहु सांस्कृतिक देशमा आएका छौँ, मल्टिकल्चरल देशमा आएका छौँ। यहाँ संसारभरिका मान्छेहरू छ। सबै मानिसहरूले मेरी क्रिसमस भन्छन्, सबैले मानिसहरूले यो हलिडे मनाउँछन्। तर साँचो प्रकारले ख्रीष्ट येशूलाई आफ्नो हृदयमा जन्म दिएर मनाउने मान्छेहरू चाहिँ थोरै छ। है, परमेश्वरले आज हाम्रो हृदय चाहिँ खोजिरहनु भएको छ त्यो जन्म लिनको लागि। र यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, क्रिसमस भनेको चाहिँ it's about Jesus Christ, not about Santa, it's about Savior, उद्धारकर्ताको बारेमा हो। संसारमा सबैभन्दा मानिसले यो सिजनमा, डिसेम्बर महिनामा, जाडो महिनामा यदि कसै मानिसले बहुमूल्य उपहार, गिफ्ट प्राप्त गर्नु सक्छन् भने त्यो एकमात्र गिफ्ट चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। जसले तपाईँको जीवनमा शान्ति ल्याउँदछ, जसले तपाईँको जीवनमा प्रेम ल्याउँदछ, जसले तपाईँको जीवनमा परिपूर्णता ल्याउँदछ, जसले तपाईँको जीवनमा समृद्धि ल्याउँदछ। बाइबलले भन्दछ, जब तिमीले सत्यलाई चिन्नेछौ, त्यो सत्यले चाहिँ तिमीलाई छुटकारा दिनेछ। अनि सबै त्यो छुटकारा भनेको चाहिँ पापको छुटकारा, हाम्रो गरिबीको छुटकारा, अनि हरेक कुरोको छुटकारा चाहिँ उहाँले हामीलाई गर्न सक्नुहुन्छ। क्रिसमस भनेको यो क्रिसमस ट्रीहरूको बारेमा मात्र होइन। क्रिसमस भनेको एउटा त्यो रुखको बारेमा हो। यूहन्ना 15:1 ले भन्दछ, दाखको बोट म हुँ। हालेलुया। येशू दाखको बोट हुनुहुन्छ भने हामी चाहिँ के हौँ? हाँगाहरू हौँ। अनि त्यसमा हामीले फल फलाउनु पर्दछ। क्रिसमस भनेको जीवनको ज्योति हो। ख्रीष्ट आफैले भन्नुभयो, म संसारको ज्योति हुँ। यूहन्ना 8:12 ले भन्दछ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने, म पछि हिँडडुल गर्ने कहिले पनि अँधेरोमा हिँड्नु पर्ने छैन भनेर हामीलाई बाइबलले भन्दछ। म अलिकति तपाईँलाई फेरि पनि पुरानो नियममा लान चाहन्छु। पुरानो नियममा ख्रीष्ट येशूको जन्मको बारेमा धेरै ठाउँमा उल्लेखित गरेको छ। अघि मैले सुरुमै पढिरहेको थिएँ यो यशैया 7:14, त्यहाँनिर हामीले अघि सुनिरहेका थियौँ, हेर कन्या गर्भवती हुनेछन् र त्यसले एउटा छोरो जन्माउनेछन् र त्यसले त्यसको नाम इमानुएल राख्नेछन् भनेर हामीले पढिरहेका थियौँ। ख्रीष्ट येशू जन्मनुभन्दा 700 वर्ष अगाडि चाहिँ त्यो कुरो भएको छ। अनि प्रिय, मिखा 5:2 मा पनि त्यहाँनिर लेखेको छ, यशैया 9:6 पदमा पनि त्यहाँनिर लेखेको छ कि ख्रीष्ट येशूको जन्मको बारेमा। अनि साँच्चै नै प्रिय, 700 वर्ष पछाडि आएर, अगमबानी भएको 700 वर्ष पछाडि आएर चाहिँ ख्रीष्ट येशू साँच्चै नै जन्मनु भएको छ। कसको लागि? केवल तपाईँ र मेरो लागि। हालेलुया। केवल तपाईँ र मेरो लागि। उहाँ एउटा फिरौती स्वरूप बनेर आउनुभयो। मान्छे बन्धनमा परेको छ, मान्छेलाई किडन्याप गरेर लगेको छ र त्यो व्यक्तिलाई चाहिँ कसैले फिरौती मागेको छ, 1 करोड, 2 करोड, मिलियन मिलियन पैसा मागेको हुन्छ। यदि तैँले त्यति पैसा मलाई दिएनस् भने तेरो ज्यान जान्छ, तेरो छोरीको ज्यान जान्छ, तेरो छोराको ज्यान जान्छ भनेर हामीले यस्तो घटनाहरू कति सुनेका छौँ। अनि त्यो रियालिटीमा भएको पनि छ। हामी त्यस्तै थियौँ प्रिय हो, हामी बन्धनमा थियौँ, हामीलाई पापले किडन्याप गरेर चाहिँ हामीलाई मार्नै लागेको थियो। तर ख्रीष्ट येशू चाहिँ हाम्रो लागि फिरौती बनेर आउनुभएको छ। He became ransom. He came as a love for us. उहाँ प्रेम बनेर आउनुभयो अनि हामीलाई चाहिँ त्यो पापको दलबाट हामीलाई छुटकारा दिनुभएको छ। हालेलुया। जब येशू ख्रीष्ट जन्मिनु भयो, हामी मत्तीको किताबलाई 1-2 अध्यायलाई हामी पढ्यौँ भने त्यहाँनिर पाउँछौँ। लुकाको किताबलाई 1 अध्याय 2 अध्यायलाई हामी त्यहाँ पढ्यौँ भने हामी पाउँदछौँ येशू ख्रीष्टको जन्ममा त्यहाँ अचम्मको कुरो भएको छ। भेरी एउटा मिराकल भएको छ है, जुन चाहिँ एउटा वैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने त्यो कुरोहरू सम्भव थिएन। कुनै व्यक्ति, कुनै स्त्री पुरुषको सम्पर्कमा नआइकन, उनीहरूको कन्ट्याक्ट नभइकन बायोलोजिकली बच्चा जन्माउनु सक्दैन। तर ख्रीष्ट येशू चाहिँ पवित्र आत्माद्वारा एउटा पुरुषसँगको सम्बन्ध कन्ट्याक्ट नभइकन पनि ख्रीष्ट येशू जन्मनु भयो। यदि मानिस येशूलाई एउटा शारीरिक पिताको रूपमा हामी देख्छौँ बाइबलमा, येशू र मरियमको शारीरिक सम्बन्ध थिएन, भएको थिएन। उसको मग्नी मात्र भएको थियो। अघिबाटै पवित्र आत्माद्वारा चाहिँ उहाँ मरियमले गर्भधारण गरेको थियो, जुन चाहिँ एउटा साइन्सको लागि एउटा ठुलो च्यालेन्जको कुरो हो। एउटा परमेश्वरले त्यो असम्भव कुरोलाई चाहिँ सम्भव बनाउँदै आउनुभयो। हालेलुया। The first thing, पहिलो चमत्कार, पहिलो असम्भव कुरो चाहिँ, जति पनि असम्भव कुरोहरू छ त्यो कुरोहरू चाहिँ परमेश्वरमा सम्भव छ। हालेलुया। मत्ती 19:26 भन्दछ, जुन कुरा मानिसहरूमा असम्भव छ त्यो कुरो चाहिँ परमेश्वरमा सम्भव छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि ख्रीष्ट येशू जब जन्मनु भयो, उहाँ जन्मिनु हुँदा पवित्र आत्माद्वारा कुनै एउटा सेक्सुअल कन्ट्याक्ट नभइकन उहाँको जन्म भयो, त्यो गर्भधारण भएको छ। यदि येशूबाट त्यसरी उहाँको जन्म हुनु, उहाँको सम्पर्क भएर जन्मनु हुनु भने ख्रीष्ट येशू स्वयं आफै पनि पाप स्वभावमा जन्मिनुहुन्थ्यो। त्यो कुरोले फेरि हाम्रो पाप क्षमा हुने थिएन। त्यसै कारणले गर्दा चाहिँ परमेश्वरले पवित्र आत्माद्वारा चाहिँ मरियमलाई गर्भधारण गराउनु भयो अनि ख्रीष्ट येशू मरियमको कोखमा आउनुभयो अनि उहाँ मानिसको रूपमा जन्मिनु भयो। किन मानिसै भएर जन्मिनु भयो त? किनभने मानिसको पाप क्षमा गर्नको लागि चाहिँ मानिसकै रगत बगाउनु पर्छ। हालेलुया। हामी एकदमै मर्नु आँटेका छौँ, हामीलाई रगत चाहिएको छ। एउटा सिम्पल एउटा एनालोजी प्रस्तुत गर्न चाहन्छु। हस्पिटलमा तपाईँलाई एकदमै शय्यामा लडिरहेको छ, तपाईँलाई ब्लडको एकदमै खाँचो छ अनि त्यो अवस्थामा तपाईँलाई एउटा ब्लड ग्रुप चाहिएको हुन्छ। जोसुकैको खुन पनि रगत पनि त्यो व्यक्तिलाई लाग्दैन, जसको जुन व्यक्ति हो त्यो कम्प्याटिबिलिटी चाहिँ हुनुपर्दछ भने ख्रीष्ट येशू त्यसरी जन्मिनुमा एउटा अर्थ छ प्रिय हो, मानिस भएर जन्मिनुमा। किनभने मानिस त्यो हस्पिटलमा मर्न लागेको छ भने त्यो मान्छेलाई बचाउनुको लागि मान्छेकै रगत चाहिन्छ। त्यति मात्र होइन, त्यो मान्छेको कुन ब्लड ग्रुप छ त्यही ग्रुपको ब्लड चाहिँ चाहिन्छ, न कि कुनै बाख्राको, कुखुराको, सुँगुरको त्यो रगत दिएर मान्छे बाँच्न सक्दैन। त्यसै कारणले गर्दाखेरि सबै मानिसहरू, रोमी 3:23 भन्छ, सबै मानिसहरूले पाप गरेका छन् र परमेश्वरका महिमा रहित हुन गएका छन्। हामी सबै मानिस जन्मिँदै पापी जन्मेका छौँ। किन पापी छौँ भन्दाखेरि किनभने हाम्रो पुर्खा आदम र हावाले सृष्टिमा नै पाप गरेका छन्। यसकै कारणले गर्दाखेरि मानिस जन्मिँदै हामी पापी जन्मेका हुन्छौँ र यस कारणले गर्दाखेरि ख्रीष्ट येशू चाहिँ एउटा माथिबाटको एउटा पहिलो फल, पवित्र आत्माद्वारा चाहिँ उहाँ गर्भधारण भएर उहाँ चाहिँ मानिस, एउटा निष्कलङ्क मानिस 100% भएर उहाँ जन्मिनु भयो। उहाँमा पाप थिएन। र यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहन्छु, हामीलाई ख्रीष्ट येशू आवश्यक पर्दछ हाम्रो जीवनमा। जबसम्म हामीले ख्रीष्ट येशूलाई हाम्रो जीवनमा स्थान दिन सक्दैनौँ तबसम्म हाम्रो जीवनको अर्थ खुल्दैन प्रिय हो। हाम्रो जीवनमा परमेश्वरले यही चाहनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। हामी यदि पितासँग उहाँ त्यो स्वर्ग राजमा हामी जान चाहन्छौँ भने आज हामी प्रत्येकले ख्रीष्ट येशूलाई विश्वास गर्न आवश्यकता छ। र म अन्तमा यो कुरो भन्न चाहन्छु, ख्रीष्ट येशू प्रिय हो, हाम्रो लागि मात्र आएको होइन, तर हामी सबैजनाको लागि आएको हो। अनि उहाँ जब जन्मिनु भयो, क्रिसमसको उपहार तपाईँहरूलाई ख्रीष्ट येशूले ल्याउनु भएको उपहारहरू, नम्बर 1 प्रेम, नम्बर 2 आनन्द, नम्बर 3 शान्ति, नम्बर 4 जीवन, जुन जीवन चाहिँ कहिले पनि मर्दैन। हाम्रो यो शरीर त मरेर जान्छ प्रिय हो, तर आत्मा चाहिँ परमेश्वरको हातमा सुरक्षित रहन्छ। हालेलुया। आज त्यही जीवन मान्छेले प्राप्त गर्नको लागि मान्छेहरूले धेरै गरिरहेका छन्, धेरै मेहनत गरिरहेका छन्, तर हाम्रो कमाइले, हाम्रो बल बुद्धि, हाम्रो कामले चाहिँ हामी माथि जान सक्दैन। हामीले राम्रो काम गरेर चाहिँ त्यो कुरो माथि स्वर्ग हामी पुग्न सक्दैनौँ, परमेश्वरकोसँग हाम्रो मिलन हुन सक्दैन जबसम्म हामी ख्रीष्ट येशू चाहिँ मेरो लागि आउनु भएको हो, ख्रीष्ट येशू मेरो लागि जन्मिनु भएको हो, उहाँ मेरो लागि संसारमा हामीसँग मानिसहरूसँग रहेर 100% भएर मानिस भएर उहाँ जिउनु भयो भन्ने सत्य कुरोलाई जबसम्म हामीले हृदयङ्गम गर्दैनौँ, जबसम्म हामीले हृदयमा त्यो कुरोलाई विश्वास गर्दैनौँ, तबसम्म हाम्रो जीवन अधुरो रहन्छ प्रिय हो। It will be incomplete. र म तपाईँलाई उत्साह गर्न चाहन्छु, ख्रीष्ट येशू हाम्रो लागि आउने काम, जन्मिने काम उहाँ अघिबाटै 2000 वर्ष नै हामीले अघि सुनिरहेका थियौँ गीतमा पनि, उहाँ डुरमा जन्मिनु भयो। आज हामीले डुरमा मात्र होइन सीमित राख्ने होइन प्रिय। सबैभन्दा हामी येशूको लागि सुरक्षित एउटा राम्रो ठाउँ, त्यो ठाउँ दिन सक्छौँ जुन ठाउँ चाहिँ तपाईँको हृदय हो। अनि जब हामी हृदयमा येशूलाई जन्म दिन्छौँ, उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ सम्पूर्ण रीतिले हरेक क्षेत्रमा। हालेलुया। क्रिसमसको तपाईँहरूलाई सबैजनालाई शुभकामना। तपाईँहरूको यो हलिडे सायद धेरैजनाको हलिडे छ, स्कुल बिदा छ, कामहरूमा पनि सायद कति बिदा होला। म चाहन्छु तपाईँहरूको यो हलिडे राम्रो बितोस्, परमेश्वरको अनुग्रह, शान्ति, समृद्धि अनि परमेश्वरको त्यो आनन्द अनि त्यो परमेश्वरको त्यो विशेष त्यो उहाँको त्यो जीवन जुन परमेश्वरले चाहनुहुन्छ हामी प्रत्येकले हामीले पाएको होस् भनेर म तपाईँहरूसँग परमेश्वरसँग म तपाईँहरूको लागि प्रार्थना गर्नेछु र परमेश्वरले तपाईँहरूलाई यो छोटो वचनमा आशिष दिएको होस्। यो समय फेरि पनि आदरणीय पास्टर जोनलाई दिन चाहन्छु।
हुन्छ, हामी पास्टर पिटर राईलाई धन्यवाद, हृदयदेखि नै हाम्रो धन्यवाद तपाईँप्रति छ। हामीले तपाईँबाट मिठो वचन सुनेका छौँ। आज क्रिसमसको अर्थ के हो भन्ने कुरो हामीले राम्रोसँगले बुझे जस्तो लाग्छ। अनि आज मलाई पनि धेरै खुसी लागेको छ क्रिसमसको बारेमा सुन्न पाउँदाखेरि। अबको कार्यक्रम भनेको हाम्रो ड्रामा छ, क्रिसमस ड्रामा। लिएर आउने ग्रुपहरूलाई उहाँहरू तयारी हुनुहुन्छ भने तपाईँहरू आउँदै गर्नुहोला। हामीसँग थुप्रै कार्यक्रमहरू छ, डान्सहरू, ड्रामाहरू छ। तपाईँहरूले यी कुराबाट मनोरञ्जन लिन सक्नुहुनेछ। अनि
हे कृपापात्र, तिमीलाई अभिवादन। परमप्रभु तिमीसँगै हुनुहुन्छ। नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन।
यो कसरी हुन सक्छ? किनकि म त एक कन्या हुँ।
पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ।
म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्।
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुरमा सुतिरहेको भेट्टाउनेछौ।
हो, हिजो लगाएको फोटोले कति लाइक र कमेन्ट पाएछ? फोन, स्वर्गबाट फोन। हेलो प्रभु, प्रभु तपाईँ बोल्नु भएको? तपाईँ आउनुहुने मेरोमा आज? हो, कति खुसीको कुरा। हुन्छ प्रभु, धन्यवाद। हुन्छ हुन्छ। ओहो, मेरोमा त आज प्रभु आउनुहुन्छ रे, कति खुसीको कुरा। कति सफा, कति काम छ, सफा गर्नु पर्यो। यहाँ यीशुलाई बस्नलाई राख्नु पर्यो। यीशु यहाँ यीशु बस्ने। सबै कति यता पनि मैला उता पनि मैला, कहिले सफा गरेर सक्नु? मिठो मिठो परिकार पकाउनु पर्ने, मिलाउनु पर्ने। ओ प्रभु आउनुहुन्छ अरे आज त मेरोमा त। सुन्नुभयो तपाईँहरूले? मेरो घरमा आज प्रभु आउनुहुन्छ। कति खुसी। आहा, ठाउँ ठाउँ राम्रो रेटी पार्छु। काम कति काम छ नि हो आज। सघाउने मान्छे नि कोही छैन, म बुढी मान्छे ढाड दुखेर मरिसकेँ। सफा कति गर्ने र मैला कति थुप्रेको एक्लै नै।
सारा संसार डुल्दै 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 हिँडेको, हेर्नु नि, माग्दै हिँडेको, कसैले दिँदैन। जब 2-3 पैसा कति भेट दिएको छ, यही गर्नु पर्यो। कति भएछ? 1, 2, 3, 4, भर्खर जब 1 रुपियाँ हुँदै रहेछ। यतिले के किनेर खानु? भोक लागेर मर्नु आँटिरहेछ। धेरै दिन भइसक्यो नखाएको पनि। छि छि छि, जाडो पनि भइरहेको छ। खुट्टा फुटेर खुट्टाबाट कुलेर पनि आइरहेछ। यहीँनिर एउटा घर देखेँ म, यहीँनिर चाहिँ माग्नु पर्यो, कतै दिन्छ कि खानेकुरा पो माग्नु पर्यो यहाँनिर गएर।
त्यही को हो?
ए बजै, म माग्दै हिँडेको, म भिख माग्ने मान्छे हो।
ए हो, तर के गर्नु आज त नानी मेरोमा प्रभु आउनुहुन्छ, म केही गर्नु भ्याउँदिनँ। प्रभु आउनुहुन्छ मेरोमा।
हेर्नुहोस् न बजै, कति धेरै दिनदेखि केही खाएको छुइनँ। दिनभरि माग्दै हिँडेँ, कसैले दिएन। जब 1 रुपियाँ भेला भएछ, यसले त केही पनि आउँदैन, भोकले मर्नु लागिरहेछ। हेर्नुहोस् न, कति धेरै जाडो पनि भइरहेछ। छि छि छि, दया गर्नुहोस् न, केही खानेकुरा दिनुहोस्।
ओहो, नानी हुँदैन हुँदैन, म त साह्रो बिजी छु, कति यहाँ काम छ, यीशु आउनुहुन्छ मेरोमा। उयो अर्को छिमेकीकोमा माग न है।
होइन बजै, यसो तपाईँ भ्याउनुहुन्न भने नि पैसा दिनुहोस् न, म कतै व्यवस्था गर्छु नि त, मागेर खान्छु, म किनेर खान्छु।
पैसा छैन छैन, खुद्रा छैन नानी मेरोमा। ढकी भए त दिन्थेँ, ढकी छैन। ए ढ्याम्मै आइसकेको नोट छ, कसले दिन्छ? जा उतापट्टि, मेरो काम कति छ यहाँ, मलाई हल्च्याउनु नआऊ। हे तेरिका, आजै प्रभु आउने कुरा कहाँबाट माग्ने थाङ्ने आउनु परेको सुने। प्रभु आउनुहुन्छ, कति काम बाँकी छ, केही गरेको छुइनँ। ढाड पनि यति बेलै दुख्नुपर्ने, केही गरेको छुइनँ। प्रभु आउनुहुन्छ मेरोमा आज। कहाँ कहाँ गएको नि घरभरिका मान्छेहरू पनि म एक्लै नै।
हात खुट्टा दुखेर कटकटी भयो, मुटु पनि दुखिरहेको छ। खै के गर्ने के गर्ने, केही गर्ने उपाय छैन। मरी मरी भोक लाग्छ, केही गर्ने उतिका पनि छैन, फङ पनि केही छैन। यो माथिल्लो घरमा पो गयो हेर्नु पर्यो, केही यसो हेल्प गर्छ कि।
को आयो फेरि?
म नि माग्ने मान्छे हजुर, म धेरै दिनदेखिको बिरामी मान्छे हो। यसो केही तातो कुरो खानु दिनुहुन्छ कि भनेर आएको नि।
आज म साह्रै बिजी छु, मेरो घरमा प्रभु आउनुहुन्छ। तपाईँले मेरै घर देखेको छ क्या? बिरामी पनि मेरैमा आउनु, माग्ने पनि मेरैमा आउनु। छैन नानी, कोही पनि छैन यहाँ।
उसो भए मलाई यसो त्यो डाक्टर बाबुको घरसम्म लगिदिनुहोस् न त।
भ्याउँदिनँ म, मेरो घरमा प्रभु आउँछ। म डाक्टरकोमा जाँदा प्रभु आयो भने यहाँनिर अर्को छिमेकीलाई भन्, छिमेकीलाई सोध है। अह, म भ्याउँदिनँ आज, मेरो धेरै काम छ।
उसो भए कत्रो आशा लिएर आएको थिएँ, त्यसो भए एकछिन मलाई यहाँ तिम्रो पिरामा बस्नु दिनुहोस् न।
माग्ने पनि बिरामी पनि मैबुढीको घरमा त देखाएको चाहिँ के यिनीहरूले अचम्मै छ। आज चाहिँ झन् प्रभु आउँछ भनेर यहाँ कति धेरै काम गर्नु बाँकी छ, सबै मै भएकोमा आउनुपर्ने। अचम्मै ए कति काम यो कहिले नसकिने।
आज त बिहानदेखि हिँडेको कति धेरै उकालो ओह्रालो हिँडेकोले गलेर हत्तु भयो। यो परदेश जानु पनि साह्रो रहेछ। यत्रो बिहानदेखि हिँडेको डाँडा काँडा हिँडेकोले गलेर हत्तु भयो। रात पनि पर्न लाग्यो। अब बल्ल बल्ल गाउँ छोडेर सहर पस्यो। अब चाहिँ यो सहरमा चाहिँ रात पनि पर्न लाग्यो। अब चाहिँ बास माग्नु पर्यो। गलेर पनि साह्रै पेटु भयो, भोक पनि लाग्छ। अब यहीँनिर सहरमा चाहिँ बास माग्नु पर्ने छ। आज चाहिँ आजको रात चाहिँ बास माग्नु पर्यो। यही घर चाहिँ आज छेउमै रहेछ सहरमा।
को होला?
नमस्ते बजै। ए बजै हुनुहुँदो रहेछ।
नमस्ते नमस्ते। हजुर
म त परदेशी हो हजुर, बास माग्नुको लागि आएको नि हजुरको घरमा।
बास रे?
हजुर
के को बास दिनु? चिन्नु चाहिँ चिन्नु न जान्नुको मान्छेलाई मैले कसरी बास दिनु?
दिनुहोस् न हजुर, आजको रात त हेर्नुहोस् न, बिहानदेखि हिँडेको गलेर हत्तु भयो, रात पनि पर्न लाग्यो, धेरै अबेर भयो। अब कहीँ जाउँ भने पनि रात पर्यो, ठाउँ पनि छैन। आजको रात चाहिँ दिनुहोस् न, भोलि त बिहानै उठेर गइहाल्छु नि बजै।
हुँदैन हुँदैन, कहिले नदेखेको नचिनेको मान्छे के गर्छ यहाँ? एक दुई सय यसरी यहाँ पोल्टा चाहिँ यहाँ राति बोकेर हिँड्यो भने चाहिँ नि त फेरि
कहाँ त्यस्तो भन्नुभएको?
म बुढीको फसाद परेर
म त त्यस्तो त गर्दिनँ त बजै, किन त्यति साह्रो भन्नुभएको? म त त्यस्तो पोल्टै बोकेर त हिँड्दिनँ हौ हजुरको।
हुँदैन हुँदैन, जत्तिकै पनि त मेरो घरमा यीशु आउँछ आज, यीशुलाई ठाउँ चाहिएन, म त दिनु सक्दिनँ बास।
आइ होइन बजै, मलाई त नि छेउमै पिँढीमै भयो नि दिए हुन्छ कि, ओढ्ने ओछ्याउने आफैसँग छ, मलाई दिनु पर्दैन, मलाई ठाउँ मात्रै दिए हुन्छ कि।
होइन के साह्रो जिद्दी गरेको यो मान्छे, हान्नै पर्छ क्या हो? भनेको मान्दैन क्या हो न?
बजै क्या हो, बजै त कडा कडा रहेछ हौ।
यहाँ आज मेरोमा यीशु आउँछ भन्दैछु, झन् कस्तो नबुझेको।
होइन बजै हेर्नुहोस्, राति भयो, दया गर्नुहोस् न, मलाई त खाना पनि दिनु पर्दैन के, राति भइसक्यो। अर्को अब होटेलमा जाउँ भने नि पैसा छैन, बल्ल कमाउन हिँड्दैछु, बरु फर्केर आउँदाखेरि दिउँला क्या अलिअलि, आजको रात चाहिँ दिनुहोस्।
चाहिएको छैन, चाहिएको छैन मलाई, उता छिमेकी गाउँको आएको भनिरहेको छु मैले, यीशु आउनुहुन्छ मेरो घरमा, यहाँ कति काम बाँकी छ।
ए बाबा हो, सहरको मान्छेहरू त धेरै बुद्धिमानी हुन्छ, सहयोगी हुन्छ भनेको सुनेको थिएँ।
अचम्म।
यो बोजू त साँच्चीकै छिप्पेकै बोजू। यो बजैको त हात पनि चाम्रो खप्पैमा भालाले फुले जस्तै भएर त हौ, कस्तो
केही नभएन, केही नभएन,
यो बाजे त साँच्चीकै खरो खालको रहेछ। कस्तो साह्रो दुखेर न सहरमा हस्पिटल जान्नु छ न केही जान्नु छ। यो बजै त साँच्चीकै छिपेको बजै रहेछ है। भयो, अब अर्कै घरतिर गएर बास माग्नु पर्यो, यहाँ चाहिँ भएन।
जाऊ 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 जाऊ।
बजै साँच्चीकै कडा रहेछ।
आज चाहिँ यीशु आउने दिनमा चाहिँ अनेकको सबैजना यहीँ आउनु परेको। साँच्चै त झमक्कै पो परिसकेछ त हौ। अनि यीशु त आउनु भएन त। आज त मेरोमा यीशु आउँछ, प्रभुलाई फोन गरेर सोध्नु पर्यो हौ, किन छ? हेलो प्रभु, अनि कति मैले पर्खेको पर्खे दिनभरि आउनु भएन त हौ। अनि प्रभु के साह्रो, अनि अहिलेसम्म झमक्कै परिसक्दा पनि।
छोरी, छोरी, आज म तिमीसँग साह्रै दुखी छु। म मेरो प्रतिज्ञा अनुसार तिमी कहाँ आएको थिएँ, एकचोटि होइन।
हँ प्रभु, कसरी हुन सक्छ त्यस्तो? कहिले आउनुभयो तपाईँ मेरोमा?
हो, म भिखारीको रूपमा, बिरामीको रूपमा अनि परदेशीको रूपमा आएको थिएँ। तर तिमीले मलाई केही सहयोग गरेन, सहयोग गरेन, सहयोग गरेन, सहयोग गरेन।
हो र प्रभु, मलाई क्षमा गर्नुहोस्, मैले चिनिनँ, मैले तपाईँ हो भनेर थाहा पाइनँ नि। म तपाईँ हो भनेर थाहा पाएको भए त म सहयोग राम्रो गर्ने थिएँ, राम्रो बर्ताव गर्ने थिएँ। प्रभु मलाई एकचोटि क्षमा गर्नुहोस्, म अबदेखि कहिले पनि त्यस्तो गर्दिनँ। प्रभु मलाई क्षमा गर्नुहोस्।
हुन्छ छोरी, हुन्छ छोरी, हुन्छ। फेरि त्यो गल्ती कहिले नदोहोऱ्याऊ, कहिले नदोहोऱ्याऊ, कहिले नदोहोऱ्याऊ।
धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद प्रभु।
प्रेमलाई खोज्दै हिँड्छन् येशू तिमी हामीलाई। नभुल तिमी आज उनको प्रेमलाई। पर्ख एकछिन भेट गर, पर्ख एकछिन भेट गर। समय हुँदा, समय हुँदा अँगालोभरिको माया दिनलाई, जीवनभरिको साथ दिनलाई खोजी हिँड्छन् येशू आज, खोजी हिँड्छन् येशू आज। तिमी हामीलाई, तिमी हामीलाई अँगालोभरिको माया दिनलाई, जीवनभरिको साथ दिनलाई।